तेल हालेर भुटिसकेपछि यसरी पानी आउन्जेल मजाले पकाउने चिकनलाई। यो पानी सुकेर तेलमा फिजाउन थाल्छ अनि मसलाहरू हाल्ने। अघिको पानी सुकेर यसरी तेल आइसकेको छ मासुमा चाहिँ। अब एकछिन मजाले पकाइसकेपछि यसमा प्याज, अदुवा, लसुन, टमाटर सबै थोक हाल्ने हो। हेर्न सक्नुहुन्छ यो चाहिँ तेल आइसकेको छ। यो तेल तपाईहरुलाई फ्याल्न मन लाग्छ भने पनि फ्याल्दा पनि हुन्छ, अनि यहीँ छोड्न मन लाग्छ भने यहीँ छोड्दा नि हुन्छ। यो चाहिँ ओलिभ ओइल तेल हो।